यति बेला प्रहरीले ठेलमठेल गरेको छ। प्रहरीले हेर्नुहोस् घम्सा घम्सीको अवस्था, प्रहरीले घम्सा घम्सी गरिरहेको अवस्था हेर्नुहोस्। केही सीमितलाई मात्रै जान दिने प्रहरीको रणनीति, केही सीमित व्यक्तित्वहरूलाई मात्रै अख्तियारमा ज्ञापन पत्र बुझाउन जान दिने रणनीति अनुरूप, तर यहाँ ठेलमठेलको अवस्था भएको छ। ठेलमठेल पनि देख्न सक्छौँ। अख्तियारको बाहिर सडकमा यहाँ हेर्नुहोस् दर्शकबिन, सडकमै उहाँहरू बसिरहनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालय यो बाहिर, जहाँ नेपाल प्रहरीले उहाँहरूलाई छेकिरहँदा उहाँहरू अब सडकमै बस्छौँ भनेर सडकमा भइरहनु भएको छ। दर्शकबिन, यति बेला नाराबाजी सुरु भएको छ। यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको केन्द्रीय कार्यालय बाहिरको यो दृश्य, सडक नै जाम हुने गरी यति बेला राप्रपाका अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेनको पनि आगमन भएको छ। उहाँ आउँदै गर्दा लगायतको उहाँको टोली, यति बेला मान्यज्यूहरूको टोली आइरहँदा नाराबाजी सुरु भएको छ। हात हातमा पम्पलेट देख्न सकिन्छ। नक्कली भुटानी शरणार्थी, ललिता निवास लगायतका भ्रष्टाचारी मुद्दामा तत्काल छानबिन गरियोस्, 2046 यताका उच्च पदस्थहरूको सम्पत्ति छानबिन गरियोस् लगायतका यति बेला पम्पलेट बोकेर राप्रपाका समर्थकहरू, शुभेच्छुकहरू सडकमा आउनु भएको छ। यो झन्डै यो हेर्न सकिन्छ यहाँ घम्सा घम्सीको अवस्था। अघि पनि यो अवस्था देखिएको थियो। धेरै जसो कार्यकर्ताहरू सडकमा आउँदा प्रहरीले उहाँहरूलाई ठेलेर पछाडि पठाउने अवस्था रहेको थियो भने अहिले मान्य व्यक्तित्वहरू नै आउनु भएको छ र प्रहरीले पनि यो घेरा हाल्ने अवस्था यति बेला देखिएको छ। नेपाल प्रहरी पनि दुईवटा घेरामा यति बेला लागिरहेको छ। मान्य राजेन्द्र लिङ्गदेन सहितको नेतृत्वको टोली अगाडि बढिसकेको छ। यो अगाडि बढ्दै गरेको दृश्य तपाईँलाई देखाइरहेका छौँ। पशुपति शमशेर जवारा पनि हुनुहुन्छ। यति बेला प्रहरीले ठेलमठेल गरेको छ। प्रहरीले हेर्नुहोस् घम्सा घम्सीको अवस्था, प्रहरीले घम्सा घम्सी गरिरहेको अवस्था हेर्नुहोस्। केही सीमितलाई मात्रै जान दिने प्रहरीको रणनीति, केही सीमित व्यक्तित्वहरूलाई मात्रै अख्तियारमा ज्ञापन पत्र बुझाउन जान दिने रणनीति अनुरूप, तर यहाँ ठेलमठेलको अवस्था भएको छ। ठेलमठेल पनि देख्न सक्छौँ र कार्यकर्ताहरूले नाराबाजी गरिरहेको र अगाडि बढिसकेको अवस्था छ। मान्य राजेन्द्र लिङ्गदेन सहितको नेतृत्वको टोली अगाडि बढिसकेको छ।
आधा गइसक्यो, आधा यहाँ बाटोमा बसेर के गर्ने?
हेर्नुहोस् यो ठेलमठेलको अवस्था। कार्यकर्ताहरूलाई बाटैमा रोक्ने प्रयास भइरहेको छ।